अरू विषयमा पढ्न पनि सजिलो हुन्छ, ढोका खोल्छ त्यसले। अर्को कुरो चाहिँ मैले ब्याचलरमा तामाङ अध्ययन पढेँ। अब म सोसियोलोजीमा आफ्नो करियर बनाउँछु, शिक्षामा आफ्नो करियर बनाउँछु, भोलि म तामाङ शिक्षक भएर चाहिँ विद्यालय स्तरमा जान्छु। भोलि अब यो तामाङ भाषा यो बागमती प्रदेशको चाहिँ सरकारी कामकाजको भाषा भएको कारणले गर्दाखेरि सरकारले अनुवादकहरू नियुक्ति गरिरहेका छन्। म तामाङ अनुवादक बन्न चाहन्छु अथवा तामाङको बारेमा अझै राम्रोसँग अध्ययन अनुसन्धान गरेर म यो सम्बन्धी एउटा विज्ञ बन्न चाहन्छु भन्नेको लागि चाहिँ 4 वर्ष यो तामाङ अध्ययन जुन छ त्यसले तपाईहरुको यो ठुलो मौका अवसर दिन्छ भन्ने हामीले चाहिँ त्यो खालको योजना सहित डिजाइन गरेका छौँ। यो अवसरलाई तपाईहरुले चाहिँ उपयोग गर्नुहोला, हैन। अर्को चाहिँ यो अनलाइन कक्षा भएको कारणले गर्दा तपाईले जहाँबाट पनि पढ्न सकिन्छ, हैन। ल्यापटप एउटा मोबाइल भए अहिले जुनसुकै कुनाबाट पढ्न सक्ने भएको कारणले गर्दा यो अवसरलाई तपाईले छोप्नुहोला। विज्ञापन गरे जस्तो भयो। अनि यो एसएलसी अथवा सी गर्नेहरूले पनि अब आफ्नो उच्च शिक्षाको चाहिँ करियर योजना बनाउनु होला। र जो जो विद्यार्थीहरू आज सम्मानित हुनुभयो, होइन, उत्कृष्ट अङ्क हासिल गर्नुभयो, त्यो अत्यन्त राम्रो हो। हाम्रो समाजको नयाँ प्रतिभाहरू हुन्। यही प्रतिभाले हाम्रो समाजलाई अगाडि डोर्याउनको लागि भोलि एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। एउटा देशकै प्रतिभाको रूपमा अगाडि आउन सकिन्छ, होइन। यस भएको कारणले गर्दाखेरि जसले शिक्षामा अहिले राम्रो अङ्क हासिल गरेको छ त्यसले अझ राम्रो गर्ने, जसले चाहिँ सोचेको जति अङ्क प्राप्त गरेको छैन उसले थप मेहनत गर्ने। यो उच्च शिक्षा हासिल गरिसकेपछिको हाम्रो आफ्नो व्यक्तिगत जीवनको अनुभवहरूले पनि के भन्छ भन्दाखेरि किताबको ज्ञान भनेको हाम्रो जीवनको ज्ञानको 5% पनि होइन। त्यो किताबभन्दा बाहिर धेरै ठुलो संसार छ, ज्ञानको ठुलो भण्डारहरू छन्। यस भएको कारणले गर्दाखेरि त्यो किताबमा तपाईँले हासिल गरेको अङ्क थोरै भए पनि मनलाई सानो नबनाउनु होला। जीवनमा त्यो परीक्षामा 3 घण्टा लेखेर प्राप्त गरेको अङ्क धेरै ठुलो कुरो होइन, त्यसको महत्त्व आफ्नो ठाउँमा छ, तर त्यो सबै थोक होइन। मेरो अङ्क कम भयो भनेर निराश हुने अनि म अब अगाडिको बाटो चाहिँ हिँड्दिनँ भनेर बाटै छोडेर अरू बाटो लाग्ने त्यस्तो कदापि नगर्नु होला, होइन। त्यो अङ्क चाहिँ तपाईँको खुड्किलो चल्नको लागि सहयोगी चाहिँ हुन्छ, तर जीवनमा अगाडि बढ्ने, जीवनमा प्रगति गर्नको लागि त्यो अङ्क मात्रै सबै थोक होइन। तपाईँले निरन्तर सङ्घर्ष गर्ने, निरन्तर मेहनत गर्ने, निरन्तर सपना देख्ने त्यो चाहिँ गर्न आवश्यक छ। यस भएको कारणले गर्दाखेरि मेरो भाइ बहिनीहरूलाई के शुभकामना छ भने जसको अङ्क कम आएको छ उसले झन् मेहनत गर्ने। यो अहिलेको जुन खुला जुन संसार छ, होइन, एआईले अहिलेको चाहिँ डिजिटल दुनियाँमा चाहिँ ज्ञान यति छ कि तपाईँलाई त्यो बटुल्नका लागि कहाँ राख्ने, त्यो राख्ने ठाउँ चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। ज्ञान जताततै छ तपाईँको, होइन, त्यो बटुल्ने क्षमता खुबी चाहिँ चाहियो, त्यसलाई चाहिँ सङ्कलन गरेर उपयोग गर्न चाहिँ पर्छ हामीले। यो छ। अर्को कुरा चाहिँ तपाईँले यो करियरको योजना बनाउँदै गर्दाखेरि, उच्च शिक्षाको योजना बनाउँदै गर्दाखेरि के कुरो मनमा राख्नु भने म तामाङको छोरो भएको कारणले गर्दाखेरि, म तामाङको छोरी भएको कारणले गर्दाखेरि मैले झन् अरूले भन्दा बढी मेहनत गर्नुपर्छ, मैले झन् अरूले भन्दा बढी पढ्नुपर्छ, मैले झन् बढी अरूले भन्दा बढी ज्ञानको क्षेत्रमा लाग्नुपर्छ भन्ने चाहिँ लाग्नुपर्छ। हामीले त्यो भित्रैदेखि मनमा अठोट लिनुपर्छ। त्यसले चाहिँ तपाईँलाई चाहिँ जीवनको अरू सम्भावनाको ढोकाहरू खोलिदिन्छ र एउटा तामाङको छोराछोरीले सम्मानित स्थान हासिल गर्न सकिन्छ भविष्यमा। अब तपाईँले 10 वर्ष राम्रो योजना बनाएर लाग्नुभयो भने 10 वर्ष पछाडि एउटा दक्ष जनशक्तिको रूपमा तपाईँ आउनुहुन्छ। त्यसपछि तपाईँले आफ्नो पेसागत जीवन सुरु गर्न सकिन्छ। र त्यो गर्दै गर्दाखेरि मनमा एउटा कुरामा चाहिँ के राख्ने भन्दाखेरि मैले प्राप्त गरेको सफलताको श्रेय चाहिँ मैले आफ्नो परिवारलाई, आफ्नो समुदायलाई पनि दिनुपर्छ। श्रेय मात्रै दिएर पुग्दैन है।
मैले प्राप्त गरेको सफलताको निश्चित लाभांश चाहिँ आफ्नो समाजलाई दिनुपर्छ भनेर हामीले सोच्नुपर्छ। मैले यति पढेँ, पढेको अनुसार मैले यति प्रगति गरेँ, त्यो अनुसार मैले आर्थिक सफलता पनि हासिल गरेँ। अब मैले निश्चित प्रतिशत, धेरै नसके पनि 5-10% चाहिँ मेरो समुदायलाई चाहिँ फर्काउनु पर्छ भन्ने मनमा एक खालको चाहिँ त्यो भावना चाहिँ चाहिन्छ। त्यसो भयो भने तपाईँलाई जीवनमा समुदायसँग त्यसले जोडिराख्छ, होइन? समुदायसँग त्यसले सुमधुर बनाइराख्छ। तपाईँको व्यक्तिगत सफलता मात्रै ठुलो कुरो होइन, समुदायको सफलता चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। यस भएकाले गर्दाखेरि तपाईँको सफलताको सानो अंश चाहिँ आफ्नो समुदायलाई फिर्ता गर्ने तपाईँले मनमा राख्नुहोला। त्यो फिर्ता गर्ने थुप्रै तरिकाहरू हुन्छ, होइन? तपाईँले पैसै दिनुपर्छ आफ्नो समुदायलाई भन्ने होइन, तपाईँले एटलिस्ट आउने जेनेरेसन जुन छ, सम्भावना भएको तामाङ युवा युवतीहरू, तिनीहरूको उच्च शिक्षामा पढ्नको लागि मद्दत गरिदिए पनि ठुलै कुरा हुन्छ नि। उनीहरूलाई शैक्षिक क्षेत्रमा अगाडि बढ्नको लागि तपाईँले आफ्नो तर्फबाट सानो सहयोग गरिदियो भने धेरै महत्त्वपूर्ण योगदान हुन सक्छ। र तामाङ भएको कारणले गर्दाखेरि म जहाँ छु, मेरो ठाउँबाट मैले आफ्नो तामाङ समुदायलाई सकेको सहयोग चाहिँ गर्नुपर्छ भन्ने मनमा राख्नुपर्छ। मलाई आज पनि सम्झना छ, म कलेज पढ्दाखेरि सोभियो चुनाव जितेँ, सोभियो चलाएर बस्दाखेरि मेरो ठाउँबाट कोही तामाङको छोराछोरीलाई मैले कहिले पनि फर्काएन, के सहयोग गर्न सकिन्छ त्यो चाहिँ भावना चाहिन्छ कि। कति तामाङ विद्यार्थीहरू आउँथ्यो, पैसा छैन, परीक्षाको फर्म भर्नुपर्ने, जाँच दिनु मन छ, घरमा पैसा मागेर पैसा दिँदैन भन्थ्यो। त्यस्तो थुप्रै विद्यार्थीहरूलाई छात्रवृत्तिसम्म दिने, त्यो गरेर पनि नभएपछि मैले केसम्म गरेको थिएँ भने, लु तिमी जाँचको तयारी गर, पैसाको चिन्ता नगर, तिम्रो पैसाको जिम्मेवारी म लिन्छु, जवानी म बस्छु, तिमी पढ, त्यति चाहिँ भावना राख्नुपर्छ। कति विद्यार्थीहरूलाई मैले केसम्म गरिदिएँ भन्दाखेरि, यो विद्यार्थीको जवानी म भएँ, यसले पास गरिसकेपछि पछि यसले चाहिँ किस्तामा पैसा तिर्छ, लु यिनको फर्म भर्ने व्यवस्था गरिदियो भनेर क्याम्पस प्रशासनलाई चाहिँ त्यसरी पनि वातावरण मिलाउँथे। यस भएकोले मेरो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि, म तामाङको छोरो कुनै एउटा चाहिँ पोजिसनमा कुनै एउटा ठाउँमा पुगेँ, त्यो टेबलमा त्यो ठाउँमा कोही तामाङको छोराछोरी आउँछ भने मैले तिनलाई चाहिँ के सकिन्छ त्यो चाहिँ गर्नुपर्छ भन्ने भावना चाहिँ राख्नुपर्छ क्या। त्यो भावना चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो, जसले तपाईँलाई चाहिँ जीवनमा अगाडि बढ्नलाई प्रेरणा त दिने नै हो। अर्को कुरा आफ्नो समाजलाई उठाउनको लागि तपाईँको पनि कहीँ न कहीँ सानो योगदान, एउटा इट्टा पनि तपाईँले हालिदिने काम गर्न सकिन्छ भन्ने चाहिँ मेरो आफ्नै पनि भोगाइ हो, अनुभव हो। यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले त्यो खालको विचार चाहिँ राख्दै आफ्नो उच्च शिक्षाको करियर सम्बन्धी योजना बनाउने, आफूभन्दा ठुलोहरूसँग सरसल्लाह लिने, अबको मेरो 10 वर्ष पछाडिको चाहिँ करियर कस्तो हुन्छ भनेर अग्रजहरूसँग परामर्श लियो भने अग्रजहरूले पक्कै पनि तपाईँलाई सही बाटोमा चाहिँ मार्गदर्शन गर्नेछ र उनीहरूले सकेको मद्दत गर्नेछ भन्ने मलाई विश्वास छ। र मसँग ठोकिन आएकोहरूलाई मैले गर्न सक्ने सहयोग पक्कै पनि गरिरहेको छु, गर्नेछु। र तपाईँहरूको अब उज्जवल भविष्यको म कामना गर्दै आफ्नो भविष्य आफै बनाउने हो। त्यस कारणले गर्दा हामी।